दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज काठमाडौँमा डोजर आतंक चलिरहेको छ। सुकुम्बासीहरूलाई उठीबास लगाइएको छ। अब सुकुम्बासीहरूको व्यवस्थापन सरकारले आफै गर्नेछ। अब यस व्यवस्थापनको लागि सरकारले के कस्तो काम गरेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। बालेन सरकारलाई सुकुम्बासीहरूले पनि हात जोडेर नमस्कार, हामी तपाईँले भनेकै मान्छौँ भन्न पुगेको देख्न सकिन्छ। पहिलाका सरकारहरूले भने डोजर आतंक कहिले पनि ल्याउन सकेनन्। डोजर आतंक मतलब सुकुम्बासी र हुकुमबासीलाई छुट्याउन सकेन। तिनीहरूकै भोट ल्याएर आफूले सत्ताको शक्तिको दुरुपयोग गरे, तर तिनीहरूलाई भने केही गर्न सकेनन्। अहिले त्यसलाई बालेन शाहले जय जयकार गरेका छन्। सुकुम्बासीहरूको अवस्था बुझ्न खटाइयो मानव अधिकार आयोगको टोली। सुकुम्बासीको अवस्था बुझ्न राष्ट्रिय मानव अधिकार आयोगको टोली फिल्डमा खटाइएको छ। आयोगको टोली सुकुम्बासीको अवस्था बुझ्न आज बिहान किर्तिपुर स्थित राधा स्वामी स्वाङ बेसमा पुगेको छ। शनिबार थापाथली र गैरीधारा क्षेत्रबाट सुकुम्बासीहरूलाई हटाइएको थियो। उनीहरूलाई नेपाल प्रहरी र नगर प्रहरीहरूको टोलीले नागार्जुन किर्तिपुरको सत्य संघ भवन लगायतका स्थानहरूमा सारेको छ, अर्थात् राखेको छ। उनीहरूलाई हटाउँदा मानव अधिकार हनन भएको आरोप समेत लाग्ने गरेकोले मानव अधिकार आयोगको टोली अनुगमनका लागि खटिएको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले सुकुम्बासीहरूको अवस्था बुझ्न आयोगको टोली खटाएको जानकारी दिएको छ। आयोगले सुकुम्बासीहरूको व्यवस्थापन सन्दर्भमा 2079 2069 सालमा सरकारलाई गरेको सिफारिस कार्यान्वयन गर्न भन्दै त्यही वैशाख 11 गते पत्र चार गरेको थियो। आयोगले 2069 साल जेठ 1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र व्यवस्थापन गर्न सरकारलाई आग्रह गरिएको थियो। साथै अतिक्रमण जग्गा र घर टहरा खाली गराउने क्रममा अत्यधिक बल प्रयोग नगर्न संयमित हुन पनि निर्देशन दिएको छ। दलको नेता सर्वसम्मत गर्ने कार्यदलको कसरत। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता कसक भर आज वैशाख 13 गते टुङ्गो लगाउने तयारी छ। शुक्रबार वैशाख 11 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकबाट दलको नेता छान्न कार्यदल बनाइएको थियो। उपसभापति विश्वप्रकाश शर्माको संयोजकतामा गठित कार्यदलमा अर्का उपसभापति पुष्पा भूषाल तथा महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे सदस्य छन्। कार्यदललाई 72 घण्टाको समय अवधि दिएको छ। काङ्ग्रेस महामन्त्री पौडेल न्युज नेपाल टिभीसँग भने, कार्य सम्पादन समितिको शुक्रबार बसेको बैठकले हाम्रो कार्यदललाई जिम्मा दिएको छ। सर्वसम्मतिको साथमा सम्भव भएसम्म हामी आजै टुङ्गो लगाउनेछौँ। टुङ्गो लगाउन सकिएन भने भोलि निर्वाचन हुनेछ, त्यसकारण पनि आजै टुङ्गो लगाउने कसरत हामीले गरिरहेका छौँ। शुक्रबारको निर्वाचन कार्यतालिका स्थगन गरी सर्वसहमतको गृह कार्यका निम्ति कार्यदल गठन गरिएको थियो। काङ्ग्रेस संसदीय दलको नेताका निम्ति अर्जुन नरसिंह केसी, भीमराज आङदेवा र मोहन आचार्य, बासना थापा र निकोलस राई आकांक्षित रहेका छन्। संसदीय दलको नेता दावी गरेकी सांसद थापाले अहिलेसम्म पनि कोही नहटेको बताएकी छन्। हामी आकांक्षा राख्ने सबैले माइन्डेड मेकअप गर्नु पर्दछ कि को हुने भन्ने कुरामा सर्वसहमति टुङ्गो लाउनु पर्दछ, होइन भने काङ्ग्रेसलाई नै भारी पर्नेछ। सर्वसम्मतिको प्रयास कार्यदलले जारी राखेको छ। आइतबार बेलुकासम्म टुङ्गो लगाउनेछ। प्रतिनिधि सभा सहभागी 6 दल मध्ये काङ्ग्रेसले मात्रै संसदीय दलको नेता टुङ्गो लगाउन सकेको छैन। आक्रमणमा 6 प्रहरी सहित 12 प्यालेस्टाइनीको मृत्यु। गाजामा इजरायली आक्रमणमा प्रहरी सहित 12 प्यालेस्टिनीको मृत्यु भएको प्यालेस्टिनी अधिकारीहरूले जानकारी दिएका छन्। स्थानीय स्रोत र प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली तोपखानले उत्तर गाजाको बेइज लाहरिया सहरमा रहेको कमल अदवान अस्पताल नजिकै आवासीय घरहरूमा गोली प्रहार गरेको थियो। चाइना ग्लोबल टेलिभिजन नेटवर्कको स्टरिङको फुटेजमा एक शोकाकुल आमा आफ्नो छोरा एक प्रहरीलाई विदाई गर्दा रोइरहेको देखिन्छ। भिडियोको क्लिप अनुसार हेर्न सकिन्छ, त्यहाँ पीडितहरू झन् पीडितै पीडित भएका छन्। इजरायलले ठोकीको ठोकी छ। अक्टोबर 10 2025 देखि हमास र इजरायल बीच जारी तनाव र युद्ध विराम सम्झौताको उल्लङ्घनको रिपोर्ट भइरहेको बीचमा यी घटनाहरू भइरहेका छन्। गाजा स्वास्थ्य अधिकारीहरूका अनुसार युद्ध विराम सम्झौता लागू भएदेखि 791 प्यालेस्टिनी मारिएका छन् र 2236 जना घाइते भइरहेका छन्। अमेरिकाको कठोर मागहरू नमान्ने इरानको अडान।
इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरानको माग र अमेरिकी अड्डाहरूप्रतिको आफ्ना असन्तुष्टिहरू व्यक्त गरेका छन्, जबकि इस्लामाबादले हजारौं ज्यान लिने र विश्वव्यापी बजारहरूलाई अस्तव्यस्त पार्ने युद्ध अन्त्य गर्ने नयाँ प्रस्तावको आयोजना गरेका छन्। वार्तामा विवरण कम सार्वजनिक भए पनि अराक्चीले पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ र अन्य उच्च पदस्थ अधिकारीहरूसँग भेट गरेर व्हाइट हाउसको यसअघि नै राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ टबले उनका जोई कुबर शनिबार पाकिस्तान पुगेका थिए। पाकिस्तानको राजधानी जाने क्रममा यो कुराकानी भएको पनि हामीलाई आएको छ। वासिङटन र तेहरान बीचको गतिविधिहरू कायम छ कि भनेर फेरि इजरायलले विश्वव्यापी रूपमा तेल आपूर्तिको झन्डै पाँचौं हिस्सा बोक्ने हर्मुज जल योजक मुख्य रूपमा बन्द गरेको छ, जबकि अमेरिकाले इरानको तेल निर्यातमा रोक लगाएको छ। यो युद्ध अहिले नवौं हप्तामा प्रवेश गर्दैछ र ट्रम्पले जुन 24मा सुरु गरेको युद्ध विरामलाई अन्त्य साथ थप विस्तारहरू गरिएको छ। युद्धको ऊर्जाको मूल्यलाई बहुचर्चित रूपमा स्थान दिएको छ। यसले मौद्रिक रूपमा ठूलो विश्वव्यापी रूपमा अर्थतन्त्रलाई एकदमै नराम्रोसँग असर पारेको छ भन्नेमा पनि हामीले देखिरहेका छौँ, किनभने विश्व अर्थतन्त्रले डाउन गरिरहेको छ। होर्मुज नाका जबसम्म खुल्दैन तबसम्म तेलको भाउ नबढ्ने समेत विश्वव्यापी रूपमा चर्चा चलिरहेको छ। अब जाउँ नेपाली समाचार। 2000 प्रहरीको घेराभित्र 12 डोजर पक्की घर छोडेर हिँडे मनोहराका सुकुम्बासीहरू। भक्तपुरको मनोहरा सुकुम्बासी बस्ती भत्काउन सुरु गरिएको छ। शनिबार वैशाख 12 गते साँझ डोजर र प्रहरी माथि ढुङ्गामुढा भएको थियो। आज वैशाख 13 गते सोही बस्तीमा कडा सुरक्षा व्यवस्था गरेर डोजर चलाउन थालिएको छ भने चलाइरहेको छ। रातिको समयमा ढुङ्गामुढा प्रहार हुँदा भक्तपुरमा डीएसपी सहित 12 सुरक्षाकर्मी घाइते भएका थिए। प्रहरीले 3 दिन अघि मात्रै उपत्यकाका सुकुम्बासी बस्तीहरू हटाउने निर्णय गर्दै बस्ती छाड्न माइकिङ गरेको थियो। शनिबार राति प्रहरी माथि ढुङ्गा मुढा भएपछि आज करिब 1200 भन्दा बढी नेपाल प्रहरी र 600 भन्दा बढी सशस्त्र प्रहरीको घेराभित्र 12वटा डोजर चलिरहेको जिल्ला प्रहरी परिषद भक्तपुरले जानकारी दिएको छ। त्यस्तै साइटमा 3 स्थानीय तहका 300 बढी नगर प्रहरीहरू संरचना भत्काउने काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व कागेश्वरी मनोहरा नगरपालिका, भक्तपुर नगरपालिका भित्र पर्ने सुकुम्बासी बस्ती भने हटाउने काम सुरु भइसकेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख एवं एसपी विष्णु जोशीका अनुसार करिब 2000 बढी सुरक्षाकर्मीहरूको घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काइरहेको र काम गरिरहेको बताएका छन्। हिजो शनिबार राति केही अवरोध गरेको थियो। आज स्वाभाविक रूपमा जोखिमलाई मध्यनजर गर्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। बाक्लो प्रहरी घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काइरहेका छन्। मनोहराको सुकुम्बासी बस्तीमा मात्रै 7777 घर टहरा निर्माण भएका थिए। जोशीका अनुसार आज कुनै अवरोध र रोकावट छैन। अधिकांश सुकुम्बासीहरूले पक्की घर छोडेर हिजै हिँडिरहेका छन् भन्ने कुरा पनि समाप्त हामीलाई भएको थियो। त्यो अनुसार हामीले चेक गरिसकेका छौँ। बाँकी रहेकाहरूलाई आजै सहयोग गरेर सार्ने काम पनि भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिषद भक्तपुरका इन्सपेक्टर सुभेश अधिकारीले र उनका अनुसार यो बस्तीमा अधिकांश घरहरू पक्की छन्। मनोहराको बस्तीमा अधिकांश घरहरू पक्की छन्। हिजो राति पनि पक्की घरहरू भएकाले समय लागेको थियो। आज पनि बिहानदेखि सुरु भइरहेको छ। अधिकांश सुकुम्बासीहरूले सामान सारेर गइरहेका छन्। वास्तविक सुकुम्बासी बस्तीहरू सम्पर्कमा आइरहेका छन् भन्ने कुरा पनि समाचार प्राप्त भएको छ। प्रहरीका अनुसार सुरक्षाकर्मीहरूलाई विभिन्न समूहमा विभाजन गरिएको छ, जसमा उद्धार टोली, संरचना हटाउने टोली र सुरक्षा दिने टोली विभिन्न निकायहरूमा खटाइएको छ। शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको हुनाले पनि बाढीले बस्ती डुबान पारेको तस्बिर राख्दै सुकुम्बासीहरूको उचित व्यवस्थापन गरिने, हालको बस्ती खाली गर्न अपिल गरेका थिए। त्यसपछि अधिकांश बस्तीबाट आफै सामान सार्न र बस्ती छाड्न थालेका छन्। शनिबार काठमाडौँको थापाथली र गैरी गाउँ क्षेत्रमा सुरक्षा टोलीहरूले बस्ती खाली गराएका थिए। 2079 मङ्सिर 22 गते थापाथली स्थित सुकुम्बासी बस्ती पुग्दा ढुङ्गा मुढा भए पनि ब्याग भएको थियो भने सुकुम्बासी बस्तीहरू हटाउने क्रममा साइटमै उनीहरूले व्यवस्थापन र राहत उपलब्ध गराउने प्रधानमन्त्री बालेनले सचिवालयले जानकारी दिएको छ। सरकारले शनिबार र आइतबार खाली गराएका बस्तीमा वास्तविक सुकुम्बासीहरूलाई नागार्जुन स्थित आवासीय युनिट, किर्तिपुरको सत्य संघ ठूलो भवन र भक्तपुर स्थित बोडेटार स्थितमा रहेको कृषि विकास बैंकको तालिम केन्द्रमा राख्ने योजना बनाएको छ। सोही योजना अनुसार सरकारको सम्पर्कमा आएका सुकुम्बासीहरूलाई सार्ने काम भइरहेको छ। त्यस्तै भक्तपुरको खरिपाटी र चाँदबागमा पनि सरकारी भवन खाली जग्गामा पनि अस्थायी बसोबास राख्ने व्यवस्था गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ।
कुन देशको अवस्था कस्तो छ त? सन् 1997देखि 2012सम्मको अवधिमा जन्मिएका जेन जी उमेर समूहका युवाहरूले पछिल्ला वर्षहरूमा विश्वका विभिन्न देशहरूमा आन्दोलन गरिरहेका छन्। यस्तो आन्दोलनपछि ती देशहरू के कस्ता परिवर्तन देखाएका छन् त? आउनुहोस् विशेष रिपोर्ट। नेपालमा गत भदौमा सम्पन्न जेन जी आन्दोलनपछि राजनीतिक घटनाक्रमहरू छिटो छिटो विकास भए। 23 भदौमा सुरु भएको आन्दोलनको भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएका थिए। 23 र 24 भदौमा भएको आन्दोलन र उपद्रवमा 76 जनाको ज्यान गएको थियो। सिंहदरबार स्थित देशभरका महत्त्वपूर्ण सरकारी तथा निजी भवनहरूमा आगजनी भयो, नेताहरूका घर आक्रमण भयो र यसबाट सिर्जित अन्यलपूर्ण परिस्थितिमा सुशीला कार्की प्रधानमन्त्री बनिन् र 21 फागुनमा तोकिएकै मितिमा सुशीला कार्की नेतृत्वले अन्तरिम सरकारले जेनजी आन्दोलनका सत्तामा रहेका काङ्ग्रेस, एमाले र सबै दलहरूलाई विश्वासमा लिएर निर्वाचन गरायो। रासपाले यस निर्वाचनबाट बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको थियो। रासपाले संसदका 275 सिट मध्ये 182 सिट जित्यो। जेनजी पुस्ताका युवाहरू माझ लोकप्रिय 36 वर्षीय बालेन्द्र शाह, जो मिलेनियल्स यङ समूहमा पर्दछन्, अहिले प्रधानमन्त्री छन् उनी। यसरी नेपालमा चलेको जेनजी आन्दोलनले चुनाव जनादेश मार्फत शान्तिपूर्ण अवतरण गरायो। पुराना पार्टीहरूलाई विस्थापित गरेर युवाहरू सत्तामा गए। सरकारले 100वटा सुधारका कार्यहरू अघि सारेको छ। सरकारको कार्यशैलीले अब यी कार्यक्रमहरूसँग सरकारमा गएकाहरूको पनि प्रशिक्षण गर्ने हुनेछ। सन् 1997देखि 2012सम्मको अवधिमा जन्मिएको जेनजी उमेर समूहका युवाहरूले नेपालभित्रै नभए।